भिडियो अलि लामो भएको छ, प्लिज बोर नमानिकन हेरिदिनु होला त। सो साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा र गुड मर्निङ भन्न चाहन्छु। र म फेरि आज एउटा सानो नयाँ टपिक लिएर आएको छु है। नयाँ टपिक के हो भने नेपालमा यो टपिकको चाहिँ व्यापक चर्चा हुन्छ, तर सही निष्कर्षमा कोही पनि पुगेको देखिँदैन क्या अहिलेको समयमा के। र अहिले म मर्निङ वाक गर्दै आएको छु नारायणतीरमा। सो म सधैँ आउने ठाउँ हो यो, र आज चाहिँ अलिकति चेयरमा आएर बसेको छु कि। म सधैँ छेउमै गएर बस्थेँ होइन, र आज चाहिँ खासै हावा पनि नचलेको भएर म अलिक चेयरमा आएर बसेको छु। र आजको टपिक के छ त भन्दाखेरि, जस्तै अब मैले सुरुमा के गरेँ कुरा गरेँ त भन्दाखेरि स्वर्ग नर्कको विषयमा चाहिँ भ्रम नफैलाउनुहोस् भन्ने कुराहरू गरेँ होइन। र त्यसपछि चाहिँ सही धर्म के हो त नि भन्दाखेरि मानवीयता नै राइट धर्म हो भन्ने कुराहरू गरेँ। र नर्मली मान्छेले भन्छ नि होइन, यदि भगवान्ले सबैलाई समान व्यवहार गर्छन् अथवा चाहिँ मानवीयता नै सबै धर्म हो, मानवीयता नै सबभन्दा ठुलो धर्म हो भने धर्मले चाहिँ जात कसरी छुट्यायो भन्ने कुराहरू आउँछ क्या होइन। यो धर्मले जात छुट्यायो अरे, त्यो धर्मले होइन जातको उस गर्यो अरे होइन, जातिय विभेद चाहिँ धर्ममा छ अरे भन्ने कुराहरू आउँछ होइन। म भन्न चाहन्छु धर्ममा कहिले पनि जाति विभेदै छैन होइन। विभेद गऱ्यो भने पछि एउटा चाहिँ ओभर जान्ने बुझ्ने र एउटा चाहिँ बुझ्दै नबुझ्नेले चाहिँ यो चिज कुराहरू चाहिँ निकाल्यो क्या। जो चाहिँ राइट छन् उनीहरूले कहिले पनि यो कुराहरू निकालेनन् होइन। र आज सानो कुरा गरौँ यो जातको विषयमा चाहिँ धर्ममा के छ भन्ने कुराहरू है। मानिसहरूले भन्ने गर्छन् कि हिन्दू धर्ममा जातीय विभेद छ। म भन्छु हिन्दू धर्ममा कहीँ पनि कतै पनि जाति विभेद छैन। म सार्कीको छोरा, म नेपाली, हामीले कास्ट चाहिँ नेपाली लेख्छौँ होइन। अब र म चाहिँ एउटा माहौल हेर्ने हो भने होइन, एउटा व्यक्ति समूह हेर्ने हो भने म सार्की कास्टबाट हो होइन। र मैले पनि केही धर्मग्रन्थहरू मैले चाहिँ पढ्ने मौका पाएँ, पढ्दैछु। र मैले कहीँ पनि कतै पनि यो जाति विभेद मैले हिन्दू धर्ममा देखेको छैन है, कुनै पनि धर्ममा देखेको छैन। तर म्याक्सिमम् क्वेसन चाहिँ हिन्दू धर्ममा आउने कारणले गर्दा मैले हिन्दू धर्मको नाम लिएँ, कुनै पनि धर्ममा लेखेको छैन। र नर्मली मानिसलाई चाहिँ वर्णको हिसाबमा छुट्याइएको छ क्या धर्ममा चाहिँ कि होइन, वर्णको हिसाबमा छुट्याइएको छ। के के भनेर छुट्याइएको छ त भन्दाखेरि ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र, यो चार प्रकारको व्यक्तिहरू चाहिँ संसारमा हुन्छन् है भनेर चाहिँ भनेको छ क्या होइन। त्यहाँ चाहिँ यो भनेको छैन कि या शूद्रभित्र यो कास्टको व्यक्ति पर्छ है, क्षेत्रीभित्र यो कास्टको व्यक्ति पर्छ है, ब्राह्मणभित्र यो कास्टको व्यक्ति पर्छ है, अनि यिनीहरू चाहिँ ठुलो है, यो चाहिँ सानो है, कहीँ पनि भनेको छैन कि। सिर्फ के भनेको छ त भन्दाखेरि यो संसारमा, यो पृथ्वीमा, यो प्रकृतिमा चाहिँ यो चार प्रकारको चारवटा वर्ण भएको मानिसहरू चाहिँ हुन्छन् है भनेर चार वर्णमा चाहिँ छुट्याएको छ। त्यो के हो त भन्दाखेरि एक नम्बरमा ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र क्या। र यिनीहरूलाई कसरी छुट्याएको छ त भन्दाखेरि जस्तै जो चाहिँ समाजमा बसेर, यो चाहिँ समाजमा बसेर जो व्यक्तिहरूले चाहिँ राम्रो राम्रो कुराहरू सिकाउँछन् होइन, धर्मका, इज्जतका होइन, सामाजिक परिवेशका र प्रकृतिका कुराहरू होइन, राइट कुराहरू जसले सिकाउँछन् होइन। अहिले हामी के भन्छौँ उनीहरूलाई, हामी टिचर भन्छौँ होइन। टिचरले के गर्छ त, टिचरले जहिले पनि सही कुराहरू सिकाउनुहुन्छ नि होइन, र नजाने कुराहरू सिकाउनुहुन्छ होइन, गल्ती गर्दा गाली पनि गर्नुहुन्छ होइन, र सही बाटोमा हिँड्नलाई सम्झाउनुहुन्छ होइन। र हो त्यस्तो व्यक्तिलाई चाहिँ के भन्न थाल्यो त भन्दा ब्राह्मण भन्नु थाल्यो। र टिचर भनेको के हो त, त्यस्तो सिकाउने व्यक्ति हुन्छ, पूर्ण रूपमा ज्ञानी हुन्छ होइन, र ज्ञानी मान्छेले नै सिकाउने हो नि होइन। र ब्राह्मण भनेको चाहिँ के हो त, ब्रह्म ज्ञान प्राप्त गरेको मान्छे, ब्रह्माण्डको ज्ञान अथवा ब्रह्माण्ड नै को ज्ञान नै ब्रह्माले लेखेको भएर यसलाई चाहिँ ब्रह्म ज्ञान पनि भनिन्छ र ब्रह्माण्डको ज्ञान पनि भनिन्छ है। यसरी बुझौँ है त होइन। हामीले चाहिँ के भन्छ भन्दाखेरि ब्राह्मण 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 भनेको चाहिँ को हो त भन्दा एउटा लेभल हो क्या। जस्तै हामीले सिकाउने मान्छेलाई टिचर भन्छौँ नि होइन र, होइन हो त्यस्तै कि शिक्षक भन्छौँ नि होइन र, हो त्यस्तै क्या। यो पुरै ज्ञानी प्राप्त भएर, पुरै ज्ञानको प्राप्त भएर ज्ञानी मान्छेले चाहिँ जब सिकाउँदै हिँड्छ व्यक्तिहरूलाई, पढाउँदै हिँड्छ, बुझाउँदै हिँड्छ, हो त्यस्तो मान्छेलाई चाहिँ के भनिन्छ त, ब्राह्मण भनेर चाहिँ छुट्याइयो क्या। र अर्को भयो क्षेत्री। क्षेत्री चाहिँ कस्तो त भन्दाखेरि जसले चाहिँ देशको रक्षा गर्छ। हेर्नुहोस् है त, यो हावामा झगडा गरेर त हिँड्नेलाई चाहिँ क्षेत्री भन्दैन है फेरि। जसले चाहिँ देशको रक्षाको लागि होइन, जो चाहिँ सैन्य प्रशासनको लागि होइन, राज्यको लागि होइन, राइट कुराको लागि लड्छ होइन, सहीको लागि, धर्मको लागि होइन, यो सही धर्मको लागि यो लड्छ नि, हो यस्तोलाई क्षेत्री भनियो क्या होइन। र अर्को कुरा के छ त भन्दाखेरि वैश्य, जसले चाहिँ बजार व्यवस्थापन, अर्थतन्त्रको कुराहरू गर्छ होइन, जसले चाहिँ अर्थतन्त्रलाई चाहिँ इक्वेलमा राख्ने काम गर्छ, जसले व्यापार व्यवसाय गर्छ होइन, हो त्यस्तो व्यक्तिलाई चाहिँ के भनियो त, वैश्य भनियो क्या, बुझ्नुभयो नि। र अर्को के छ शूद्र भन्दा मान्छेले शूद्रलाई चाहिँ मेन पोइन्ट आउट गरिरहेको छ कि एकदमै शूद्र शूद्र, हामीलाई शूद्र बनियो, शूद्र सानो खालको, शूद्र सानो होइन, शूद्र भनेको के हो त भन्दाखेरि सहयोगी भावना भएको होइन, सहयोगी भावना भएको र त्योभन्दा नि अझै ठुलो कुरा सिपको काम जानेको। हेर्नु है, अब त्यो ब्राह्मणले पढाउँछ, सिकाउँछ र उसलाई चाहिँ किताब छाप्ने काम, उसलाई किताब छापिदिने काम त्यो चाहिँ कसले गर्छ? सिप भएकोले गर्छ नि, होइन? कसले गर्छ? शूद्रले गर्छ, होइन? भन्दा सिपको काम। क्षेत्रीय लड्छ, लडाकु हो चाहिँ, राज्यको लागि लड्छ, होइन र? आफ्नो देशको लागि, होइन, सही धर्मको लागि, राइट कर्मको लागि लड्छ, होइन र? उसलाई चाहिँ हतियार बनाएर दिने काम कसको काम त? त्यो काम के हो? सिपको काम, शूद्र है। यसरी बुझौँ है त, हामीले चाहिँ यो कुरा एकदमै बुझ्न जरुरी छ। अनि व्यापारको काम गर्छ, जसले व्यापार गरिरहेको छ उसले त तौल काँटा त जो गर्छ नि, गर्दैन र? त्यो तौल काँटा कसले बनाएर दिएको छ त? सिपको काम। र उनीहरूलाई चाहिँ शूद्र भनेर राखियो कि यो होइन कि शूद्र सानो ब्राह्मण ठुलो, यो होइन। यो के हो त? क्याटेगोरी मात्रै छुट्याइएको हो क्या, होइन? र यो चार प्रकारको, यो चार वर्णको व्यक्तिहरू चाहिँ संसारमा हुन्छन् भनेर चाहिँ भनिएको छ। र तपाईँ आफै विचार गर्नुहोस्, कोही न कोही व्यक्ति यही चारवटा क्याटेगोरीभित्र जोडिएको छ। यो चारवटा क्याटेगोरीभन्दा बाहिर कोही पनि छैन क्या, होइन? र यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ कि हामीले यही कुराहरू नबुझेको कारणले गर्दा चाहिँ हामी लडेको छौँ क्या। र यो क्याटेगोरीमा पनि अब यो चारवटा क्याटेगोरी मैले त राम्रो हिसाबले सुनाएँ, अब हेर्नु है, यो चारवटा क्याटेगोरीमा पनि नराम्रो व्यक्तिहरू पनि त छ नि, होइन र? ए ब्राह्मण कहाँ पहिला जस्तो ब्राह्मण हुन्छ, अहिले त यस्तो चोर ब्राह्मण, त्यस्तो ब्राह्मण, होइन? क्षेत्रीयहरू कहाँ त्यस्तो हुन्छ, अहिले त देश बेचेर खान लागिसक्यो, अब हेर्नु है यहाँ, होइन? व्यापारीहरू कहाँ पहिला जस्तो भएर, अब त व्यापारीहरू त लुट्न मात्रै बसेको, होइन? यताबाट पनि फाइदा उताबाट पनि फाइदा, बल्ल व्यापार गर्छन्, फाइदा छैन भने व्यापार गर्दैनन्। अब शूद्रहरू कहाँ पहिला जस्तो सहयोगी रह्यो त नि, होइन? अहिले त सहयोगी छैनन् कोही पनि। यो चारै क्याटेगोरीमा खराब व्यक्तिहरू पनि छन् नि, होइन र? होइन, भगवान्ले के गर्यो त भने चारवटा वर्णको व्यक्तिहरू हुन्छन्, चारवटा प्रकारको व्यक्ति हुन्छ र यो चार प्रकारभित्र पनि तीन थरीका, तीनवटा गुण भएका व्यक्तिहरू हुन्छन् क्या। त्यो के हो त भन्दाखेरि सतगुणी, रजगुणी र तमगुणी भन्ने हुन्छ है। जस्तै उदाहरणको लागि सतगुणी, तमगुणी, रजगुणीलाई चाहिँ म के भन्छु त, एउटै चिजमा मात्रै के अरे उदाहरण दिन्छु, उनीहरूको भिडियो धेरै लामो हुन्छ। सो यसलाई चाहिँ तपाईँले चारवटै व्यक्तिलाई चाहिँ त्यो तिनवटा गुणमा हालेर हेर्नुहोस् र तपाईँले त्यही तिनवटा गुण भएको चारवटा व्यक्ति नै हाम्रो समाजमा तपाईँले भेट्न पाउनुहुन्छ है त। जस्तै ब्राह्मण छ, एउटा ब्राह्मण छ, त्यो कस्तो छ त भन्दाखेरि पढेको छ, उसले मजाले धर्म ग्रन्थहरू सबै शास्त्र पढेको छ, तर उसको आचार व्यवहार कस्तो छ त भन्दाखेरि कसरी हुन्छ, कसलाई हुन्छ लुटौँ के, कसलाई मुर्गा हानेर हुन्छ दुई पैसा कमाऊँ, होइन? कतै यसो पूजापाठमा गएको छ भने नि त्यहाँको चाहिँ छोरी छोरीलाई आँखा लगाइरहेको राखेको छ कि, यसो पूजाआजा गरेर ल यहाँ चाहिँ बोका चढाउनु पर्छ है, भाकल मागेर चाहिँ उसले चाहिँ रक्सी र मासु खाइरहेको छ कि। यस्तो हामी ब्राह्मण देख्न सक्छौँ नि, होइन? हाम्रो समाजमा यस्तो टाइपको व्यक्तिहरू देख्न सक्छौँ नि, होइन? सक्दैन र? छ नि। ब्राह्मण कुलको भने हामी ब्राह्मण भने, मेरो बाउ ब्राह्मण भने गह, होइन, मासु र भात दन्काएको छ, दारू दन्काएको छ, होइन? अनि त्यो केटीलाई पाएँ वा होइन भनेर चोकमा बसेको छ, ओहो त्यो केटीको फिगर होइन भनेको छ, होइन? यसो दुई पैसा पायो भने त्यो फटाइ काम पनि गर्न छोडेको छैन। अनि यस्तो व्यक्तिलाई के भनिन्छ त भन्दाखेरि तमोगुणी भनिन्छ क्या। ब्राह्मण त ब्राह्मण हो नि, होइन र? उसले सबै ज्ञानको कुरा त पढेको छ त, ब्राह्मण हो, तर उसले उसको गुण कता गएको छ? तमोगुणी भनेको चाहिँ के हो त? सबैभन्दा घिनलाग्दो गुण भएको क्या तमोगुणी है। माछा मासु पनि खान्छ, काटमार पनि गरे, भोगचलन पनि गरेछ, अर्काको दिदीबहिनी दिदीबहिनी भनेको छैन, केटीहरू हेरेको छ जता पनि, होइन? व्यापार व्यवसायमा पनि त्यस्तै अगाडि छ, होइन? यता नि फाइदा खान पायो भने व्यापारमा लागेको छ, उता नि फाइदा खान लागेको, यो सब जता पनि जे पनि गर्ने यस्तोलाई चाहिँ के हुन्छ? तमोगुणी हुन्छ। अर्को छ रजोगुणी। रजोगुणी अलिक केही हदसम्मको राइट, जो चाहिँ फाइदाको लागि मात्रै काम गर्छन् कि। जस्तै अब चाहिँ गयो कतै चाहिँ पुरोहित काम गर्न गएको छ भने दुई पैसा एउटा कमाउनु पाए हुन्थ्यो, होइन? अलिकति दान दक्षिणा बढी दिए हुन्थ्यो, होइन? अलिकति मान्ने एउटा गरिबको घर गएको छ भने राम्रोसँग मन्त्रै नपढिदिने कि, डाङडुङ डाङडुङ गरेर 10 मिनट चाहिँ उठेर टाप हिँडेको छ कि, उसलाई के छ फाइदासम्म मात्रै मतलब छ कि, होइन? यस्तो व्यक्तिहरू चाहिँ कस्तो हुन्छ, रजोगुणीभित्र पर्छन्। हेर्नुहोस् है। अर्को के छ त भन्दा सतगुणी। सतगुणी भनेको चाहिँ के छ त भन्दाखेरि उसलाई व्यापार व्यवसाय फाइदा बेफाइदा, राम्रो नराम्रो, खाना लाउन लोभ लालच, होइन, कर्म कुकर्म भन्दा पनि उसलाई चाहिँ के छ त भन्दाखेरि उसलाई चाहिँ उसले सिकेका सही कुराहरू, उसले सिकेका धर्म कुराहरू, उसले सिकेका राइट कुराहरू। धर्म भनेको त फेरि अब हिन्दू क्रिस्चियन योतिर नजानु है, धर्म भनेको त राइट कर्मलाई चाहिँ धर्म भनिन्छ, हेर्नु है। मैले भन्न खोजेको कुरा चाहिँ के, उसले धर्मको कुराहरू, उसले चाहिँ यो सबलाई चाहिँ साँची राखेर आत्मामा राखेर उसले चाहिँ काम गर्छ क्या। उसले यदि कसै घरमा चाहिँ पुरोहित गर्न बोलाएको छ भने उसले चाहिँ कति पैसा दिन्छस्, मेरो त ज्याला यति हो है, मलाई त यति यो यो चिज चाहिन्छ है भन्दैन क्या। तर उसले के गर्छ त राइट तरिकाले चाहिँ उसले चाहिँ पुरोहित काम गर्छ र उसले दिएको चिजलाई चाहिँ आत्मग्रहण गरेर चाहिँ उसले चाहिँ काम गर्छ। उसले राम्रो कुराहरू सिकाउँछ, होइन? उसले समाजमा बसेर एकदम राम्रो कर्म गर्छ, सबैलाई आदर सम्मान मान, होइन, इज्जत, हरेकलाई चाहिँ कसैलाई फरक देख्दैन, कसैलाई विभेद देख्दैन, उसले प्रकृति र मान्छेमा फरक देख्दैन, उसले जनावर र मान्छेमा फरक देख्दैन, उसले आफू र अरूमा फरक देख्दैन र उसले सबैलाई सही बाटो देखाउँछ, उसले सबैलाई हेल्प गर्छ, सबैलाई राम्रो गर्छ नि, यसलाई भनिन्छ सतगुणी। बुझ्नुभयो नि? सतगुणी भनेको राइट कर्म एकदम सही व्यक्ति। रजोगुणी भनेको केही लोभ लालचीहरू जसले व्यापार होइन व्यवसायलाई चाहिँ अलिकति अरूलाई लुटेर खान पल्केका छन्। तमोगुणी जसले चाहिँ एकदम खराब आचार विचार भएका होइन, हो यस्तोलाई चाहिँ के एउटै वर्णलाई पनि तीन क्याटेगोरीमा चाहिँ के गरिएको छ, बाँडिएको छ क्या। चार वर्ण हुन्छ, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। यो क्याटेगोरीको व्यक्तिहरू तपाईँले हाम्रो समाजमा भेट्न सक्छौँ, हाम्रो संसारमा भेट्न सक्छौँ। र यो चार व्यक्तिमा पनि तीन गुण भएका, जो चाहिँ एकदमै पर्फेक्ट, जो चाहिँ मध्यमवर्गीय, जो चाहिँ एकदम निच हो, यो तीन लेभलको व्यक्तिहरू चाहिँ यो चारवटै क्याटेगोरीमा पनि यो तीन लेभलको मान्छेहरू भेटिन्छ क्या। त्यही भएर हामीले बुढापाकाहरूले भन्छ, ए त बाह्र थरी कुरा नगर है भन्छन् नि, याद गर्नुभएको छ। बाह्र थरी भनेको के हो त भन्दाखेरि यो चारवटै गुणभित्र पनि बस्ने र यो 4 × 3 के भयो, 4 3 12 भएन होइन, चार उस भएको, अरूलाई सिकाउन पनि पछि नपर्ने होइन, लड्न पनि पछि नपर्ने होइन, व्यापार व्यवसायमा पनि अलिअलि आइडिया भएको होइन, सिप पनि जानेको, र त्यो यसमा पनि होइन त्यो तिनटै गुण मिसिएको क्या होइन, अरूलाई सही कुरा पनि गर्न भ्याएको छ होइन, व्यापार व्यवसाय अलिकति फाइदा पनि लुट्न भ्याएको छ र कुकर्म पनि गर्न भ्याएको छ क्या। त्यही भएर यो यस्तोलाई चाहिँ के भन्छ, बाह्र थरीको व्यक्ति भनिन्छ क्या। त्यही भएर बुढापाकाले के भन्छ, बाह्र थरी कुरा नगर है भन्छ नि होइन। हो यसरी चाहिँ धर्मग्रन्थमा चाहिँ यसरी चाहिँ बाँडेको छ। यसमा तपाईँले भगवद् गीता किनेर पढ्नुभयो भने भगवद् गीता पनि देख्न सक्नुहुन्छ। यसमा काहीँ कतै पनि दमाई, कामी, सार्की, बाहुन होइन, यो छेत्री, गुरुङ, मगर, राई, लिम्बू, थारू काहीँ केही पनि देख्न सक्नुहुन्न तपाईँले। कुनै पनि धर्मग्रन्थमा तपाईँले देख्न सक्नुहुन्न। र तपाईँले यो चार वर्णको कुराहरू र तीन गुणको कुराहरू चाहिँ तपाईँले सिर्फ हिन्दू ग्रन्थमा मात्रै भेट्न पाउनुहुन्छ र जुन अरूमा पनि भेट्न पाउनु हुँदैन। तपाईँले हिन्दू धर्ममा मात्रै भेट्न पाउनुहुन्छ, हिन्दू धर्म ग्रन्थमा मात्रै भेट्न पाउनुहुन्छ। र यही व्यक्तिहरू तपाईँले हाम्रो समाजमा त सायद तपाईँले भेट्न पाउनुहुन्छ होला। र रह्यो अर्को कुरा, जातको कुरा आयो। जात चाहिँ त्यसो भए कसले सुरुवात गर्यो होइन, जात कहिलेबाट सुरुवात भयो भन्ने कुराहरू आउँछ। यो त हामी नर्मली स्कुलको किताबमा पनि पढेको छौँ होइन, जातहरू चाहिँ सबै पछि आएर चाहिँ सुरुवात भएको। जस्तै नर्मली हेर्ने भने जस्तै अधिकारी, खड्क, कार्की, यिनीहरू यो जातहरू चाहिँ कहाँबाट नामकरण भयो त भन्दाखेरि यो सरकारी कार्यालयबाट भयो क्या होइन। जस्तै अहिले पनि हेर्नुहुन्छ भने सरकारी अधिकारी भनेर भनिन्छ क्या, कुनै पनि कुरा गर्दाखेरि सरकारी अधिकारीले चाहिँ यो गरेको, सरकारी अधिकारीद्वारा चाहिँ यो गराइयो, सरकारी अधिकारीद्वारा चाहिँ यो गराउनु पर्छ। हामीले के भन्छ, अधिकारी जोडिन्छ नि, याद गर्नुभएको छ? हो, खड्का, कार्की अनि खड्क भनेको चाहिँ यो पनि सरकारी अधिकृतभित्रै पर्छ क्या होइन। यो सरकारी कार्यालयहरूमा चाहिँ बोलाइने ल्याङ्ग्वेजहरू अथवा चाहिँ उसको चाहिँ लेभलहरू चाहिँ छुट्याइन्थ्यो नि त। हो यसरी चाहिँ त्यो नामाकरण गरियो। त्यो नामाकरणबाट चाहिँ के भयो त, अधिकारीबाट अधिकारी अधिकारी हुन थाल्यो, खड्कबाट खड्क खड्क, कार्कीबाट कार्की कार्की हुन थाल्यो। जस्तै हेर्न सक्नुहुन्छ एउटा लाउरेको श्रीमतीले के भन्छ, लाउरेनी भनिन्छ नि होइन। के श्रीमती साँच्चीकै लाउरेनी हो त? होइन नि। मास्टरको श्रीमतीलाई मास्टरनी भनिन्छ क्या। श्रीमती नि मास्टरनी भएर मात्रै भन्यो कि नहुँदा नि भनियो, नहुँदा नि भनिन्छ नि होइन र। हो त्यस्तै खड्कको छोरा नाति छोरी श्रीमती खड्किनी खड्का हुँदै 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 आयो। अधिकारीको चाहिँ सरकारी अधिकारीको चाहिँ अधिकारी अधिकारी भन्दा त अधिकारी हुन आयो, बुझ्नु है। यो चाहिँ के छ त भन्दाखेरि ठाउँको आधारमा चाहिँ यो चाहिँ थर नामाकरण गरियो क्या। कसैलाई परियार भनियो, कसैलाई कामी भनियो होइन, कसैलाई चाहिँ अब कार्की भयो, खड्क भयो, अधिकारी भयो, भूषाल भयो होइन, उपाध्याय भयो होइन, यो श्रीमल भयो होइन, यो धेरैवटा जति पनि यो थरहरू राखियो, यो थरहरू कहाँबाट राखियो त भन्दाखेरि यो ठाउँमा बस्ने व्यक्तिहरूलाई चाहिँ समुदायलाई चाहिँ यो भनेर चाहिँ भन्ने है भन्दाखेरि त्यहाँबाट चाहिँ नामाकरण स्टार्ट भएको हो क्या, बुझ्नु हो नि। त्यही कारणले गर्दा होइन, ए यो जात चाहिँ तल्लो, यो जात चाहिँ ठुलो भन्नु जरुरी छैन क्या होइन। यो के भयो त भन्दाखेरि यो पछि आएर चाहिँ गरिएको उसो, तर हामी कुन गुणभित्र पर्ने भन्ने कुरा हो क्या। र आफूलाई चेन्ज गर्नु जरुरी छ सबभन्दा पहिलो कुरा होइन। हामी यो झगडा यो यताउता यो मानव जातिले सबै जति पनि विभेद ल्यायो मानव जातिले ल्यायो, कुनै पनि धर्ममा विभेद छैन, कुनै पनि धर्ममा दमाई कामी बाहुन यो होइन यो केही पनि छैन, सब एउटै चिज छ। हिन्दू धर्म ग्रन्थमा चाहिँ चार वर्णको व्यक्ति हुन्छन्, चार वर्णभित्र चाहिँ तीन गुणका व्यक्ति हुन्छन् है। यो तिन यसरी नै मान्छेहरू चाहिँ फरक फरक हुन्छन् भनेर चाहिँ यसरी चाहिँ वर्णको हिसाबमा छुट्याइएको छ। र यो हेर्नुहुन्छ नि त्यो ग्रन्थमा ए यस्तो नै हुन्छ त्यो चिज र समाजलाई एकचोटि हेर्नुहोस्, सेम नै छ क्या। यही तीन गुणका यही चार वर्णका व्यक्तिहरू नै हामी हाम्रो वरिपरि भेटाउन सक्छौँ। त्यही कारणले गर्दा यो चिजलाई बुझ्नु जरुरी छ र आफूलाई चाहिँ परिवर्तन गर्नु जरुरी छ है त। प्लिज आजको भिडियो कस्तो लाग्यो? कसैले कसैलाई छुट्याएको छैन, हामी आफैले आफूलाई छुट्याएका हौँ। त्यही कारण आफूलाई चेन्ज गर्नुहोस् र लाइफमा अगाडि बढ्नुहोस्। कमेन्ट गर्नु नबिर्सिनु होला। र आज मेरो पसल जाने बेला भयो, आज भिडियो अलि लामो भएको छ, प्लिज बोर नमानिकन हेरिदिनु होला है त। सो आज एकदम कुल फिल हुन्छ क्या होइन, बिहान आयो यो प्रकृतिको छेउमा बस्यो फ्रेसमा होइन।
र यसरी नै सोच्नु जरुरी छ कि भिडमा बसेर सोच्न थाल्यो भने दसवटाले दसवटा कुरा सुनाउँछ, यता नि हो कि यता नि हो कि यता नि हो कि जस्तो लाग्छ। एकचोटि भित्र आत्माबाट सोच्न जरुरी छ कि यार मैले सोचेको कुरा र मैले बोलेको कुरा राइट छ त, मैले गरेको काम राइट छ त। प्लिज तपाईँलाई यो भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सनु होला। Thank you so much, all the best र बाई। आजको दिन तपाईँहरूको चाहिँ शुभ रहोस् है त।